जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब खेल्ने भएका छन्। आइतबार लिग चरणको खेल सकिएसँगै उपाधिका लागि आर्मी र पुलिस खेल्ने निश्चित भएको हो। यी दुई टिमबीचको 3 दिवसीय ढाँचाको उपाधि भिडन्त मंगलबारदेखि सुरु हुनेछ। लिग चरणको 6 खेल सकिँदासम्म केही खेलाडीले राम्रो प्रदर्शन गरे, केही महत्त्वपूर्ण खेलाडीले भने अपेक्षा अनुसार प्रदर्शन गर्न सकेनन्। यसैबीच यस सामग्रीमा जय ट्रफीको लिग चरणमा उत्कृष्ट प्रदर्शन गर्ने 5 खेलाडीको चर्चा गर्दैछौँ। लिग चरणको खेल समाप्त हुँदा बलिङतर्फ सर्वाधिक सफल खेलाडीको सूचीमा नम्बर 1 मा छन् देब्रे हाते स्पिनर साहब आलम। आर्मी क्लबबाट लिग खेलिरहेका उनले 3 म्याचमा 2.85 को इकोनोमीमा 21 विकेट लिएका छन् र साहबले अझै एउटा म्याच खेल्न बाँकी छ। उनी सामु 4 खेलमा 30 विकेट पूरा गर्ने मौका छ। जय ट्रफीमा साहबको उत्कृष्ट बलिङ 59 रन दिएर 8 विकेट लिनु हो। उनी यस प्रतियोगितामा एकै इनिङमा 8 विकेट लिने एक्लो बलर हुन्। पहिलो पटक रेड बल क्रिकेट खेलिरहेका साहबले डेब्यू प्रतियोगितामै समर्थकलाई प्रभावित पारिरहेका छन्। यस्तै सर्वाधिक विकेट लिने मामलामा पुलिस क्लबमा आबद्ध बायाँ हाते स्पिनर ललित नारायण राजवंशी दोस्रो स्थानमा छन्। उनले 3 म्याच खेल्दा 2.78 को इकोनोमीमा 19 विकेट लिएका छन्। जय ट्रफीमा ललितको उत्कृष्ट बलिङ 47 रन दिएर 7 विकेट लिनु हो। उनी सामु फाइनलमा साहबलाई पछि पार्ने मौका छ। त्यस्तै यो सूचीको तेस्रो स्थानमा बागमती प्रदेशका कप्तान सन्दीप लामिछाने रहेका छन्। उनले 3 म्याचमा 4.60 को इकोनोमीमा 18 विकेट लिए। प्रतियोगितामा सन्दीपको उत्कृष्ट बलिङ 41 रन दिएर 5 विकेट लिनु हो। ब्याटिङतर्फ जय ट्रफीको लिग चरणमा मध्य प्रदेशका ओपनर मयन यादव सर्वाधिक सफल रहे। टिम जितविहीन बने पनि उनको व्यक्तिगत प्रदर्शन भने उत्कृष्ट रह्यो। 19 वर्षीय मयनले 3 खेलमा 1 शतक र 1 अर्धशतकको मद्दतमा सर्वाधिक 268 रन बनाए। उनी जय ट्रफीमा शतक हिर्काउने एक्लो ब्याटर हुन्। मयनले उक्त शतकीय पारी बागमती प्रदेश विरुद्ध खेलेका थिए। यस्तै उनले विभागीय क्लब आर्मी र पुलिस विरुद्ध पनि राम्रो प्रदर्शन गरे। त्यस्तै लिग चरणमा सर्वाधिक रन बनाउने सूचीमा दोस्रो स्थानमा पुलिसमा आबद्ध अमित श्रेष्ठ रहे। उनले 5 इनिङ्समा 2 अर्धशतकको सहयोगमा 224 रन बनाए। अमितले लिग चरणको अन्तिम खेलमा बागमती विरुद्ध दुवै इनिङमा अर्धशतकीय पारी खेलेका थिए। पुलिसले लगातार 2 खेल जित्नमा उनको भूमिका पनि महत्त्वपूर्ण छ।